नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई। आज हामी यो भिडियोमा खास गरी अहिले चर्चाको विषयमा रहेको नेपालले कतारलाई दुईवटा हात्ती पठाउँदैछ, त्यो हात्ती पठाउने प्रक्रिया कहाँ पुगेको छ र त्यसको वास्तविकता के हो। अहिले एउटा भिडियो पनि भाइरल भइरहेको छ, दुईवटा हात्ती पठाइसकिएको भनेर, त्यसको वास्तविक अवस्था के हो भन्ने विषयमा चाहिँ चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृतज्यूसँगको कुराकानी तपाईँको माझमा राख्न खोजिरहेका छौँ। खास गरी के रहेको छ त्यसको अवस्था र ती दुईवटा हात्ती अहिले कहाँ रहेका छन् र तिनीहरूको अवस्था कस्तो रहेको छ, प्रक्रिया कहाँ पुगेको छ भन्ने हिसाबले यो कुराकानी तपाईँको माझमा प्रस्तुत गर्न खोजिरहेका छौँ। तपाईँ यो भिडियो हेर्दै गर्नुहोला। हुन्छ, सरलाई स्वागत छ।
ए धन्यवाद।
यो पछिल्लो पटक यो चर्चाको विषय पनि छ, खास गरी नेपालले कतारलाई चाहिँ दुईवटा हात्ती पठाउने भन्ने जुन हाम्रो चितवनमा रहेको छ, रुद्रकली र खगेन्द्र प्रसाद, यसको स्थिति चाहिँ चितवनमा चाहिँ खास के रहेको छ, यो पठाउनको लागि चाहिँ निकुञ्जको आन्तरिक आफ्नो तयारी चाहिँ के छ?
हजुर। रुद्रकली र खगेन्द्रगज दुईवटा हात्तीहरू कतारको अल्खोर जूमा पठाउने सन्दर्भमा खास गरी योभन्दा पहिला नै हाम्रो चाहिँ निकुञ्जको वरिष्ठ पशु चिकित्सक र चाहिँ विभागको चाहिँ त्यहाँको चाहिँ वरिष्ठ इकोलोजिस्ट समेतको नेतृत्वमा एकचोटि त्यो क्षेत्र भनौँ न जहाँ लगिन्छ जू अल्खोर जू को चाहिँ भिजिट गरेर अब आइसक्नु भएको छ टोली। र उहाँहरूले चाहिँ उहाँहरूको प्रतिवेदन अनुसार उहाँहरूले भनेअनुसार चाहिँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ गर्मी ठाउँ हो, तर चाहिँ उहाँहरूले चाहिँ जूमा चाहिँ हात्तीलाई चाहिँ उहाँहरूले मेन्टेन गरेर राख्न सक्नुहुन्छ भन्ने खालको उहाँहरूको चाहिँ भनाइ प्रतिवेदन छ। र यसको साथसाथै त्यहाँको अल्खोर जूको टोली त्यहाँको कतारको सरकारको प्रतिनिधिहरू पनि आएर चाहिँ यो हाम्रो चाहिँ दुईवटा हात्तीहरूको चाहिँ उहाँहरूले हेर्ने काम भएको छ। यसको साथसाथै त्यहाँ लानुभन्दा पहिला चाहिँ आवश्यक पर्ने स्वास्थ्य परीक्षणका कुराहरू पनि अब हामीले गरिसकेका छौँ। यसको साथसाथै त्यहाँ लानको लागि हामीले चाहिँ सर्टिफिकेट अफ ओरिजिन उत्पत्तिको चाहिँ प्रमाणपत्र चाहिँ बनाउनु पर्ने हुन्छ र उत्पत्तिको प्रमाणपत्र पनि बनाइसकेर हामीले चाहिँ विभागमा पठाइसकेका छौँ। अब कुन हात्तीहरू लाने भन्ने सन्दर्भमा हामीले चाहिँ निकुञ्जको तर्फबाट एक किसिमको निर्णय गरेर अब यो एउटा यसलाई सिफारिस भन्न पनि मिल्छ र हामीले एउटा निर्णय गरेर चाहिँ यो दुईवटा हात्तीहरू एकदम तालिम प्राप्त, निपुण पनि र चाहिँ उहाँहरू अब आज्ञापालक पनि अलि राम्रा खालका हात्तीहरू नै छन् र हामीले चाहिँ त्यो दुईवटा हात्ती र भर्खरै धेरै ठुला हात्ती पनि अब अलि लान असहज हुने भएको हुनाले भर्खरै तालिम प्राप्त र राम्रा हात्तीहरू हामीले चाहिँ सिफारिस गरेका छौँ र उनीहरूको स्वास्थ्य स्थिति पनि राम्रो छ। र अहिले भर्खरै जुन हात्ती चाहिँ गइसक्यो भन्ने कुराहरू आएका छन्, त्यो हात्ती गइसकेको अवस्था होइन, तर हात्ती दिने प्रक्रियामा नै छ।
भनेपछि त्यो दिने प्रक्रियामा रहेको छ, बाहिर आएको जुन भिडियोहरू चाहिँ त्यो होइन, पठाइएको छैन, अहिले निकुञ्जमै छन्।
जुन भाइरल भइरहेका छन् अहिले भिडियोहरू, ती भिडियोहरू चाहिँ हाम्रो रुद्रकली र खगेन्द्र प्रसादको चाहिँ भिडियो चाहिँ होइन।
के छ उनीहरूको कति उमेरका हुन् र अहिले खास गरी उनीहरूको अवस्था त अघि पनि यहाँले भने जस्तो परीक्षण गरिसकिएको छ, ठिक छ भन्नुभएको छ। अहिले निकुञ्जको कहाँ राखिएको छ, कहाँ छन्?
ती दुईटा हात्तीहरूमध्ये अब खगेन्द्र प्रसाद चाहिँ 4.5 वर्षको छ र उसको चाहिँ तौल चाहिँ 1190 केजी अहिले देखिएको थियो र रुद्रकली चाहिँ 5.5 वर्षको हो, उनको चाहिँ 1200 केजी तौल छ र स्वास्थ्य चाहिँ दुवैको राम्रो छ। अहिले हाम्रो चितवन राष्ट्रिय निकुञ्जमै उनीहरू चाहिँ अहिले हाम्रो नियमित कामहरू गरिराखेको छ।
जस्तै यो हात्ती पठाउँदा यहाँले भन्नुभयो उतापट्टि चाहिँ त्यहाँको अवस्था उनीहरूले एडजस्ट गर्न सक्छन् कि सक्दैनन्, अध्ययन भइसकेको छ भन्नुभएको छ। अब यो आज्ञापालक पनि छन् भनिरहँदा हात्ती मात्र जाने हो कि अब त्यसलाई रेखदेख गर्नेलाई पनि केही हामी हस्तान्तरण प्रक्रियामा केही समय उहाँ हेर्ने गरी पठाउने के छ यहाँ?
हात्ती सँगसँगै हात्तीको चालक पनि चाहिँ आवश्यक हुन्छ, किनभने विगत अब भनौँ न उनीहरू जन्मेदेखि नै अब चाहिँ अब कर्मचारीहरू खास गरी एउटा हात्तीको लागि चाहिँ माउते, पछुवा र फँडी तिनवटा कर्मचारीहरू चाहिन्छ, उनीहरूले चाहिँ हेरिराख्नु भएको छ। त्यो भएको हुनाले हामीले सकेसम्म चाहिँ जसले चाहिँ अब हेरिराख्नु भएको छ अहिले भन्नाले अहिले चाहिँ जुन चलाइराख्नु भएको छ हात्तीका चालकहरू, उनीहरूलाई नै सिफारिस गर्छौँ। अब पठाउने कुरो त अब सरकारले चाहिँ निर्णय गरेको, विभाग मन्त्रालयले निर्णय गरेको, हामीले चाहिँ सिफारिस गरेको।
यो प्रक्रिया चाहिँ अहिले चाहिँ भनेको कुन चरणमा छ र अझ कति लाग्ला यो पठाउन यहाँहरूको तर्फबाट हेर्दा?
यो
यो त राज्यको केन्द्रको कुरा पनि रहिरहन त
हाम्रो तर्फबाट चाहिँ अब खासै धेरै काम बाँकी छैन। अब उनीहरूलाई चाहिँ लाने जुन केज बनाउने जुन कुरा छ त्यो केज बनाउनुको लागि हामीलाई रिक्वेस्ट भएमा हामीले चाहिँ केज बनाइदिने काम र ती हात्तीलाई यहाँदेखि काठमाडौँसम्म पुर्याइदिने काम चाहिँ हामीले गर्छौँ। रह्यो कुरो चाहिँ यिनीहरू चाहिँ अब साइटिस एपेन्डिक्स 1 मा भएको चाहिँ प्रजाति भएको हुनाले साइटिसका सर्टिफिकेटका कुराहरू छन्। यी कुराहरू चाहिँ माथिल्लो लेभलबाट गर्नुपर्ने भएको हुनाले अथवा चाहिँ कतार सरकारबाटै गर्नुपर्ने भएको हुनाले ती सायद मलाई लाग्छ ती कुराहरूको चाहिँ प्रक्रियामा उहाँहरू जानुभएको छ।
कति जति लाग्ला अझ यो प्रक्रिया भन्ने कुरा केही छ त्यस्तो?
मैले चाहिँ यति ठ्याक्क तोकेर भन्न चाहिँ मलाई चाहिँ अलिक गाह्रो। म आफूले गर्ने काम भएको मैले ठ्याक्कै यति लाग्छ भनेर भन्न सकिन्थ्यो। उहाँहरूले चाहिँ सर्टिफिकेट लिएर अब चाहिँ सायद सम्झौता पनि होला, सम्झौता भइसकेपछि त हामीलाई चाहिँ यति काम गर्न पर्यो भनेर दिएपछि उहाँहरूले तोकेको टाइममा हामीले गर्न सक्छौँ।
जस्तो अब छनौट हात्तीमा चाहिँ दुई मात्र छैन, त्यही दुईटा नै जाने नै हुन्,
हजुर,
त्यो स्वीकृत भइसकेको विषय हो।
त्यो दुईटा नै जाने। हामीले त्यो दुईटा हात्तीको चाहिँ मैले अघि नै भने अब चाहिँ उत्पत्तिको चाहिँ स्रोत होइन, सर्टिफिकेट ओरिजिनको चाहिँ हामीले सर्टिफिकेट पनि बनाएर पठाइसकेका छौँ। त्यो भएको हुनाले जाने भनेको तिनै हात्ती हुन्, तर समय चाहिँ कहिले जाने भन्ने कुरा चाहिँ ठ्याक्क फिक्स नभएको अवस्था।
निकुञ्जले छान्दा चाहिँ खास गरी यो उमेरको हिसाबले छान्यो वा के कारणले त्यो दुईटा हात्ती छानियो?
एउटा चाहिँ उमेर पनि हो होइन, धेरै ठुला हात्ती भन्दा पनि ठ्याक्क चाहिँ भर्खरै तालिम प्राप्त र लान पनि सहज होस् र चाहिँ स्वास्थ्य पनि राम्रो होस्, ती कुराहरू हामीले हेरेर चाहिँ छनौट गरेको।
हुन्छ, यो विषयवस्तु खास गरी अझ प्रश्न पारिदिनु भएकोमा छोटो रूपबाट यहाँलाई धन्यवाद।
धन्यवाद, मलाई यो चाहिँ अवसर दिनुभएको हजुरको टिमको।